एक्साखाम्बेकदेन पृथ्वी लोक या मृत्यु लोक पनि भनिन्छ। मुन्धुम अनुसार सीमा मामा तामादेन पनि हो। यस लोकमा हामी हाम्रो कर्मको फल भोग्न आउने गरिन्छ। सामयुक्नादेन अर्थात् आत्मा बस्ने ठाउँ। जब हामी मृत्यु लोकमा आफ्नो कर्मको फल भोग गरिसकेपछि मृत्युलोकलाई छोड्छौँ, तब हाम्रो आत्मा यस लोकमा आएर बस्ने गर्दछ। यस लोकमा हाम्रो आत्माले निकै कष्ट भोग्नुपर्ने हुन्छ, कारण जबसम्म सामसामा विधि सम्पन्न हुँदैन तबसम्म पृथ्वीलोक या स्वर्गलोक दुवै लोकको सुख भोग गर्न पाउँदैन। यसै कारण मृत्युकर्म समयमै सम्पन्न गर्न पर्दछ। कहीँ कतै हाम्रो समुदायमा मृत्युकर्म 2-3 महिनासम्म पनि राख्ने चलन छ। यसो गरेमा हाम्रो आत्माले धेरै दुःख पाउने हुन्छ। यसैले मृत्युकर्म जति सक्दो छिटो सक्न नै उत्तम हो। ताङसाङदेन अर्थात् आकाशलोक। सामसामा कर्ममा सामयुक्नादेनबाट आत्मालाई माथि लान यो लोकलाई बाटो मागेर मात्र माथि जान पाइन्छ। अर्थात् सबै अरू कुनै पनि कर्म गर्दा, सेवा पूजा गर्दा पनि ताङसाङ लोक अथवा आकाश लोकलाई कुनै पनि सेवा नगरी र बाटो नमागी माथि जान पाइँदैन। होतमङे सेवारो। मुदाङ खारादेन अर्थात् न्यायलोक। यो लोकमा आफूले गरेको कर्मको फल छर्लङ्ग ऐनामा देखिने लोक हो। सोही कर्मको फल अनुसार बाटो छुटिन्छ। त्यसैले धर्म र कर्म गर्नुहोस्, पाप कर्म नगर्नुहोस्। यस लोकमा ढाँट्ने र छल्ने ठाउँ छैन। कुनै न्यायको लागि वकिल, आफ्नो वकिल र न्यायाधीश हुँदैन। त्यसैले गर्दा त्यहाँ पुग्ने बित्तिकै आफ्नो छर्लङ्गै ऐनामा देखे जस्तो देखिन्छ। ओतमङे सेवारो। सुना इङदङदेन यो सत्यलोक हो। यसमा हाम्रा मुइगुम अङ्सीमाङहरू बस्ने ठाउँ हो। मुइगुम अङ्सीमाङहरू चाहिँ या भनौँ नेपालीमा भन्ने हो भने ऋषिमुनिहरू बस्ने ठाउँ हो। र यस ठाउँबाट चाहिँ घुम्दै फिर्दै जहाँ दुःख पर्छ त्यो ठाउँमा सहयोगको लागि आउने गुरुहरू बस्ने ठाउँहरू हो। जस्तै महागुरु फाल्गुनन्द, हाम्रा आत्मानन्द गुरु, गुरुआमाहरू बस्ने ठाउँ यो ठाउँ हो। सेसेदेन यो लोक अथवा शुद्ध या शुद्धिकरण गर्ने लोक हो। यसमा एकदमै शुद्ध पोखरी, पानीको पोखरी हुन्छ र त्यो जस्तै हामीले शुद्धिकरण गर्दाखेरि हामीले तिलजौ पानी, फक्ताङलुङ चुवा, यो सबै बनाएर चाहिँ हामीले साङसाङ सेसे गर्छ र त्यो ठाउँको पानीलाई प्रतीकमा हामीले त्यो बनाएको हुन्छ। त्यस्तै अरू हिन्दू धर्ममा गङ्गाजलले चोखिन्छ भने अब जस्तै क्रिस्चियन धर्ममा पनि उहाँहरूले चाहिँ ब्याप्टिजम गर्दाखेरि पानीमा डुब्छन्। त्यस्तै त्यही प्रतीकमा चाहिँ यो सेसेदेनको पानीको प्रतीकले चाहिँ हामीले नुहाउने गर्छ, हाम्रो शुद्धिकरण गर्ने काम गर्छ। र यहाँदेखि उँभो चाहिँ युमा युक्नादेन या माङखोमादेन, यहाँदेखि उँभो चाहिँ हामी माङहरूसँग भेट हुने ठाउँ हो। त्यसले गर्दा यो ठाउँमा जुन पोखरीमा मानिस डुब्दाखेरि उनीहरूको रूप चेन्ज हुन्छ भने अब युमालाई भेट्न सकिन्छ। यो रूप चेन्ज भएन भने जुन लोकबाट गएको छ त्यही लोकमा फर्किनु पर्ने हुन्छ। ओतमङे सेवारो। माङखोमादेन यो लोकदेखि उँभो चाहिँ हामीले माङहरू भेट्न सकिन्छ। माङ बस्ने ठाउँ हो र यो सातौँ तला माङखोमादेनमा चाहिँ युमा युक्नादेन पनि हो। युमा हाङसाम युमा यो लोकमा बस्नुहुनेछ र यो लोक चाहिँ हाम्रो सबै जस्तै हाम्रो चोलुङहरू, हाम्रो जे पनि हामीले पाउनुपर्ने चोलुङ, हाङ चोलुङ, माङ चोलुङ, माङ चोलुङ, तुत्तुगेन तुम्याङ चोलुङ, याक्लागेन सुवाङमा चोलुङ, नाली थाङबेन चोलुङ, सिसा मेन्चिन चोलुङ, यी सबै चोलुङहरू यस लोकमा युमा युक्नादेनमा पाइन्छ। आठौँ तला या आठौँ लोक, यो लोकमा चाहिँ मुन्धुम अनुसार हाम्रो हाङसाम थेबामाङ विराजमान हुनुहुन्छ र यो आठौँ तला चाहिँ हाङसाम थेबामाङको लोक मानिन्छ। ओत्माङे सेवारो। यो नवौँ तला अथवा नवौँ लोक चाहिँ स्वयं तागेरा निवाबुमाङ विराजमान हुनुहुन्छ र यसलाई वैकुण्ठ लोक पनि भन्ने छ नेपालीमा। र स्वयं तागेरा निवाबुमाङको लोक हो यो। र यसै गरी हाम्रो पृथ्वीदेखि अथवा मृत्युलोकदेखि उँभो 9 तला जान्छौँ भने उँधो पनि 9 तला भनौँ, 8 तला उँधो जान्छ र त्यो 8 तलाको पनि पृथ्वीदेखि मुनि 8 लेयर, 8 तला, 8 लोक छन्। यसको पनि म आउने अर्को भिडियोमा राख्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। कारण हाम्रो यो लोकहरू, सबै लोकहरू हामीले अनिवार्य जान्नुपर्ने हुन्छ अथवा जान्यो भने राम्रो हुन्छ। र यो पृथ्वीदेखि उँभो नौ लोक र उँधो आठौँ लोक अथवा नौ लोक गर्दा हाम्रो जम्मा 18 लोक हुन्छ। र यो लोकहरूको, पृथ्वीदेखि मुनिको लोकहरूको पनि लिएर म उपस्थित हुनेछु अर्को भिडियोमा। त्यहाँसम्मको लागि बिदा लिन चाहन्छु। सेवारो।